क्लास 5 का विद्यार्थीहरूलाई पुनः म मेरो क्लासमा स्वागत जनाउँदछु। अनि आज हामी पुनः यो माल रोड घुम्न जाँदाको बाँकी अंश यानि अन्तिम अंशको आज हामी चर्चा गर्नेछौँ। र यस कथाको मुख्य पात्र फेरि दोहोऱ्याउँदैछु, लेखक, पात्र छन् अनि विदेशी युवती छन्। त आजसम्म हामीले, आजसम्म भन्नाले यो क्लास सुरु गर्नुभन्दा अगाडिसम्म हामीले के गरेका थियौँ भने लेखक र युवती, विदेशी युवती काठमाडौँबाट एउटै बसमा दार्जिलिङ आउँछ। दार्जिलिङमा आएपछि भोलिपल्ट तिनीहरूको चौरस्तामा भेट हुन्छ। चौरस्तामा भेट भइसकेपछि तिनीहरूको नेपाली भाषाप्रतिको जुन चर्चा परिचर्चाहरू हुन्छ र त्यस चर्चा परिचर्चामा लेखकले उसलाई एउटा बालगीत सुनाएको थियो, जो तिमीहरूलाई फेरि म सुनाउँदैछु, साह्रै राम्रो छ। फेरि एकचोटि सुन त्यो गीत, बाल कविता। टालाटुली बाटुली कति राम्रै पुतली, सानी पनि होइन रे ठुली पनि छैन रे, जिउ सुत्त परेको पहेँली र पातली, कति राम्री पुतली। यो गीतलाई, यो कवितालाई पुनः फेरि त्यो केटीले, त्यस विदेशी युवतीले दोहोऱ्याएको छ र भन्छ अन्तमा, तिमी त नेवारनी जस्तो पो बोल्छौ त हौ नेपाली भाषा भन्दाखेरि, म राम्रो नेपाली बोल्दिनँ है भनेर विदेशी युवतीले भनेको थियो। त्यहाँसम्म हामीले चर्चा गरिसकेका छौँ र अब हामी शेष अंशतिर अघि बढ्नेछौँ। होइन, तिमीले राम्रो नेपाली बोल्छौ, अङ्ग्रेज भएर पनि यति राम्रो नेपाली बोल्छौ, बरु यहाँ धेरै नेपालीहरूले राम्रो नेपाली बोल्न जान्दैनन्, अप्ठ्यारो पाराले नेपाली बोल्छन्। हाम्रा पूर्व पहाडका बाहुनहरूले नेपाली भाषा साह्रै राम्रो बोल्छ। उनीहरूले अरूहरूले छोएको खाँदैनन् कि, त्यसैले राम्रो भाषा बोलेका होलान्। काठमाडौँ आएर लसपस भएका बाहुनले पो त झुर्र नेपाली बोल्छ। मैले भन्या छैन, मैले गरिया छैन, मैले बोल्या छैन। यहाँको भाषा त खतम छ, कतिले बोलेको म बुझ्दिनँ भनेर केटीले भन्छ। अब यो भन्नुको अर्थ के थियो भने, होइन, तिमीले कस्तो बोल्छौ, एकदमै राम्रो नेपाली भाषा बोल्छौ, होइन? र हाम्रो नेपालीहरू के छ भने, नेपालीहरूले पनि अहिले कति अप्ठ्यारो पाराले आफ्नो भाषा बोलिरहेका छन्। र सायद अब यो पूर्व पहाडको बाहुनहरूले चाहिँ कसैले छोएको खाँदैन र चाहिँ अब तिनीहरूको भाषा चाहिँ के छ, एकदमै राम्रो छ भने तिनीहरू पनि काठमाडौँ आएर के भएको छ, अरूसँग लसपस भएको कारणले गर्दाखेरि कतिपय भाषाहरू बिग्रिन गएको छ भनेर भन्छ। ठिक छ। अब कतिले बोलेको त म बुझ्दिनँ भनेर पनि उसले, मै त बुझ्दिनँ, तिम्रो के कुरा गर्छौ? यानि नेपाली भाषा पनि कतिपय शब्दहरू जो छ त्यहाँ हामीले पनि जान्न अप्ठ्यारो पर्न जान्छ। अनि एकछिनपछि मैले भने, तिम्रो ट र तमा जिब्रोले अलिक काम गर्दैन रहेछ, यानि उच्चारण गर्दाखेरि त र ट र लमा के हुन्छ, प्रोनाउन्सिएसन अलिकति के हुन्छ, उच्चारण गलत हुने गर्छ। किन होला नि? गाई खाएर होला। ऊ खितिति हाँसेर मलाई हातमा प्याट्ट हिर्काई। हामी यसरी धेरै बेरसम्म कुरा गरिरह्यौँ। साँझ पर्न लागेको थियो। मैले भने, अब तिमी होस्टेल जाऊ, म पनि घर जान्छु भन्दै मैले उसको गाला चिमोटेँ। नगर्नुहोस् न काजी, दुख्यो, उसले भने। मेरो माया लाग्छ? मैले सोधेँ। लाग्छ, साह्रो माया लाग्छ, उसले भनी र मुसुक्क हाँसी। यानि कथा यसरी अन्त भएको छ र आजलाई हामी यति नै समाप्त गर्दछौँ। Thank you.